लगातार कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले हिजोबाट सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्यो। त्यसै क्रममा एउटा उत्कृष्ट हाइड्रो पावर लिमिटेडले आजबाट आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओ एनालाइसिस भिडियो लिएर उपस्थित भएको छु। यस कम्पनीको आइपिओमा हामीले आवेदन कति किता दिने, यो कस्तो कम्पनी हो, यस कम्पनीको इपिएस कति कति छ, यस कम्पनीको प्रति सेयर नेटवर्थ कति छ, यस कम्पनीको आइपिओ कतिजना भाग्यमानीले हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, यस कम्पनीको आइपिओ हात पर्यो भने हामीले यस कम्पनीको आइपिओ होल्ड गरेर राख्ने कि बिक्री गरिहाल्ने आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोस्। सेयर मार्केट केडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ। हजुरहरूले भिडियो स्किप नगरी अन्तसम्म हेरी साथ दिनुहोला। कुथेली बुखरी स्मल हाइड्रो पावर लिमिटेड कम्पनी ऐन 2063 बमोजिम मिति 2068 श्रावण 26 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भई मिति 2071 माघ 14 गते पब्लिक लिमिटेडको रूपमा परिणत भएको हो। यस कम्पनीको कम्पनी रजिस्ट्रार कार्यालय कानापा वडा नम्बर 10 नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। यस परियोजनाको नाम सुषमा बुखरी खोला साना जलविद्युत आयोजना हो। यस आयोजनाको कुल क्षमता 998 किलोवाट रहेको छ। यस आयोजनाको कुल लागत 24,75,57,331 रुपियाँ रहेको छ। यस आयोजनाको प्रति मेगावाट लागत 24,80,53,437 रुपियाँ रहेको छ। लगानी फिर्ता हुने अवधि 9.37 वर्ष, डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 20.10 वर्ष रहेको छ। कम्पनीको जारी पुँजी 12,18,67,500 रुपियाँ रहेको छ। जारी पुँजीको 10% अर्थात् 1,21,86,800 रकम बराबरको रु 100 अङ्कित दरका 1,21,868 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्र दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका वडा नम्बर 9 तथा भीमेश्वर नगरपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूको निम्ति धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को अधीनमा रही निष्कासन गरी बिक्री वितरण गरिनेछ। आयोजना प्रभावित क्षेत्रका दोलखा जिल्लाका स्थानीय बासिन्दाहरूलाई सेयर बाँडफाँड गरे पश्चात सर्वसाधारणलाई जारी पुँजी 10% अर्थात् 1,21,86,700 रकम अङ्कित 100का दरका 1,21,867 किता सेयर मध्ये 10% अर्थात् 12,186 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरिनेछ। दुवैतर्फका लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताका लागि आवेदन गर्न सक्नेछ। हामीले यस कम्पनीमा लगानी गर्नुभन्दा पहिले हामीले यस कम्पनीको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ र यो कम्पनीले नाफा कमाएको छ कि छैन, लगानीकर्ताहरूलाई बोनस दिने क्षमता कति छ, यस बारेमा हामीले थाहा पाउनु जरुरी छ। कम्पनीको प्रति सेयर नेटवर्थ गत आर्थिक वर्ष 78-79मा 159.67, 79को चैत मसान्तसम्ममा 165.04, आर्थिक वर्ष 79-80मा 165.66 हुने प्रक्षेपित अनुमान रहेको छ। आर्थिक वर्ष 80-81मा 178.40 हुने प्रक्षेपित अनुमान रहेको छ। त्यसै गरी 81-82मा 195.07 हुने प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको इपिएस गत आर्थिक वर्ष 78-79मा 19 रुपियाँ 74 पैसा, 2079 चैत मसान्तसम्ममा इपिएस 13 रुपियाँ 88 पैसा, त्यसै गरी आर्थिक वर्ष 79-80मा 15 रुपियाँ 23 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी 80-81मा 16 रुपियाँ 07 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी 81-82मा 7 रुपियाँ 01 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। कम्पनीको आइपिओ 12,180 जना भाग्यमानी स्थानीय व्यक्तिहरूले 10-10 किता हात पार्नेछन् भने बाँकी 6 जनाले 11-11 किता हात पार्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले 1210 जना भाग्यमानी व्यक्तिले 10-10 किता हात पार्नेछन् भने बाँकी 8 जनाले 11-11 किता हात पार्नेछन्। आजबाट दुवैतर्फका लगानीकर्ताहरूका लागि आइपिओ बिक्री खुल्ला गरेको छ भने आजबाट असार 1 गतेसम्म यस कम्पनीको आइपिओमा दुवैतर्फका लगानीकर्ताहरूले आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा स्थानीय व्यक्तिहरूको पूर्ण आवेदन नपरे असार 17 गतेसम्म लम्बिनेछ। अहिलेसम्म आइपिओ निष्कासन गर्ने हाइड्रो पावर सेक्टरको कम्पनीमा यो एकदम राम्रो कम्पनी हो। हजुरहरूले यस कम्पनीको आइपिओमा लगानी गर्नु राम्रो छ। यस कम्पनीको इपिएस पनि एकदम राम्रो छ। प्रति सेयर नेटवर्थ पनि राम्रो छ। नफा कमाएको कम्पनी हो। लगानीकर्ताहरूलाई राम्रै डिभिडेन्ड दिन सक्दछ। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 5000 भन्दा माथि नै कमाउन सक्नुहुनेछ। एकदम राम्रो कम्पनी हो। हजुरले यस कम्पनीको आइपिओमा लगानी गर्दा राम्रो छ। कम्पनीको आइपिओ हात पारेर हजुरहरूले राम्रो मूल्य पाएर बिक्री गर्न चाहनुहुन्छ भने बिक्री गर्न सक्नुहुनेछ। होइन, लामो समयसम्म होल्ड गरेर राख्छु भन्नु चाहनुहुन्छ भने पनि यो कम्पनी राम्रो नै छ। यो भिडियो हजुरहरूलाई शिक्षा दिने उद्देश्यले तयार बनाएको हो। भिडियोको आधारमा कम्पनीमा लगानी नगर्नुहोला। हजुरहरूले आफ्नो सोच विचार गरेर मात्र कम्पनीमा लगानी गर्नुहोस्। यस्तै यस्तै सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। फेरि म हजुरहरूलाई अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।